नागरिक पार्टीका यो प्रथम भेला समारोहका सभाध्यक्षज्यू र अध्यक्ष दुवै, महासचिवज्यू र सचिवज्यूहरू अनि उपाध्यक्षज्यूहरू र कोषाध्यक्षज्यू लगायतका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, आज यो प्रथम बैठकमा हामी साँच्चै नै तपाईहरूलाई हामी स्वागत भन्दछौँ। हामी एकीकरण भए पश्चात हामीले विधानको आज संशोधन गर्ने भन्ने विषयमा आज हामी यहाँ भेला भएका छौँ र यो भेला देख्दै गर्दा र अलिकति हामीले समयलाई अलिकति मध्यनजर गर्दै गर्दाखेरि चाहिँ अलिकति ढिला सस्ती भएको छ पार्टीको तर्फबाट, यसमा क्षमा याचना गर्न चाहन्छु। र हाम्रो पार्टीलाई एकदम चुस्त दुरुस्त सल्लाह र सुझाव दिएर चाहिँ यसलाई मूर्त रूप दिन हुने हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ। विशेष हाम्रो सल्लाहकारज्यूहरूलाई अभिवादन टक्राउँदै अनि स्वागत भन्न चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टी नामै काफी छ भने जसरी आमूल परिवर्तन यो देशलाई परिवर्तन गर्नको निम्ति तपाईँ र म आज आफ्नो पहिचान बोकेर हामी आएका छौँ भन्दा फरक नपर्ला, तर पार्टीलाई कस्तो रूप दिने भन्ने कुरा चाहिँ तपाईँ र मेरो होइन पार्टी अध्ययन र अनुगमनमा भर पर्ने कुरा हो। हामी बैठकमा बसिरहँदा, बैठक बोलाइरहँदा हामी पार्टीलाई समय दिन सक्दैनौँ, बैठकमा हामी आउन अल्छी गर्छौँ। आज केन्द्र समितिका सदस्यज्यूहरू एकदमै न्यून म देख्छु अनि यो न्यून उपस्थितिले हामीलाई कतिको ऊर्जा शक्ति मिलेको छ भन्ने प्रश्न तपाईँ र म आफैले आफैलाई गर्नुपर्ने अवस्था देख्छु। हुन त स्वागत मन्तव्यमा मैले बोल्नुपर्ने कुरा के भन्ने कुरा भन्दा पनि हामीले आमूल परिवर्तन नागरिक पार्टीमा हामी उठ्दै गर्दाखेरि यो पार्टीले लिएको उद्देश्य र लक्ष्य हामी बोकेर तपाईँ र म यो देशको नागरिकहरूको लागि हामी खडा छौँ र यो देश परिवर्तन गर्न चाहन्छौँ, सुशासन व्यवस्था गर्न चाहन्छौँ र हाम्रो अधिकार र हक सम्बन्धी हामी आफै लड्न तयारी छौँ। यदि तयारी छौँ भने हामीले म योद्धा हौँ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यसैले गर्दाखेरि यो पार्टीलाई सल्लाह र सुझावको खाँचो छ। हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी पार्टीमा कार्यकर्ताहरू छौँ, नेताहरू छौँ अनि हामी कुन दिशातर्फ जाँदाखेरि हाम्रो निशाना के हुन आउँछ, त्यो निशानामा हामी लक्षित दौडिँदाखेरि हामी कुन रफ्तारमा दौडिनुपर्छ त्यो उहाँहरूको निर्देशन हामी कहाँ रहने नै छ। तर हामी केन्द्रमा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ आजको उपस्थितिले अलिकति हामीलाई मनोबल घटाउँदै गर्दा पनि कति पनि हामी होइन कमजोरी आफूलाई महसुस ठान्न हुँदैन। तर हामी यो देशमा परिवर्तन चाहन्छौँ, समृद्धि चाहन्छौँ र यो देशमा हामी केही गर्न आएका हौँ, व्यथितिको अन्त्य गर्न आएका हौँ र भ्रष्टाचारबाट यो देशलाई उन्मुक्ति दिन आएका हौँ र धर्म सम्बन्धी विभेदलाई हामी छाँट्न आएका हौँ। यदि त्यसो हो भने हामी सधैँ सशक्त रूपमा अगाडि बढ्न सक्नुपर्छ र सक्नेछौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र हामीले धेरै कुराहरू गर्नु छ। 84 सालमा यो देशमा धेरै दलहरूसँग हामी अग्रपङ्क्तिमा जानको निम्ति धेरै दलहरूसँग चाहिँ हामी प्रतिस्पर्धा गर्नु छ र जनताको मुख मनलाई जित्नु छ र भोट तपाईँ र म कहाँ बटुल्नु छ। त्यसले गर्दाखेरि पार्टीले जुनसुकै अवस्थामा बोलाइएको बैठकहरूलाई यो मेरो लागि हो भन्ठानेर चाहिँ सबैजनालाई चाहिँ आउन आग्रह गर्छु। आगामी दिनहरूमा सायद भोलिको कार्यक्रममा यो हल भरिएको म देख्न चाहन्छु। आज बेलुका फेरि पनि हामी फलोअपमा रहौँ। कार्यक्रम आयोजनाको लागि सूचना प्रवाह गर्ने टिम सबै सक्रिय रहौँ भन्न चाहन्छु। अनि फेरि पनि यहाँ सम्पूर्ण आम सहभागीलाई स्वागत भन्दै मेरो यो समयलाई यहीँ राख्न चाहन्छु र फेरि पनि महासचिवज्यूलाई यो माइक हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई अभिवादन, जय मसीह, नमस्कार।